यदि तपाईले आफ्नो सम्बन्धलाई सुमधुर बनाउन चाहनुहुन्छ, तपाई चाहनुहुन्छ कि मेरो सम्बन्धमा कहिले पनि समस्या नआओस्, मेरो सम्बन्धमा कहिले पनि दरार उत्पन्न नहोस् भन्ने तपाई चाहनुहुन्छ भने जीवनमा एउटा कुरा गर्नु महत्त्वपूर्ण हुन्छ आदरणीय मन, त्यो हो अरूको कुरा सुन्न पनि सक्नुपर्दछ। जो व्यक्तिले जीवनमा अरूको कुरा सुन्न सक्छ, अरूको भावनालाई महसुस गर्न सक्छ, अरूको अभावलाई, अरूको दुःखलाई, अरूको सङ्घर्षलाई महसुस गर्न सक्छ, त्यो व्यक्तिको जीवनमा सम्बन्ध जहिले पनि सुमधुर हुन्छ। तपाई हाम्रो वरपर कतिपय मानिसहरू यस्ता हुन्छन् कि म राम्रो बनौँ, मैले मिठो खानु पर्यो, मैले राम्रो लगाउनु पर्यो, मैले धन कमाउनु पर्यो, अरूको मलाई केही पनि मतलब छैन। अरूको मेरो कारणले अरूको भावनामाथि असर गरे पनि गरोस्, मेरो कारणले अरूको आँखाबाट आँसु आए पनि आओस्, केही मतलब नगर्ने। हेर्नुहोस्, यस्ता मान्छेका जीवनमा सम्बन्धहरू कहिले पनि राम्रो हुन सक्दैन। मैले तपाईँलाई अघि सुरुमा पनि भने, जब व्यक्तिले अरूको कुरालाई सुन्न सक्छ त्यो व्यक्तिको जीवन सुन्दर हुन्छ। आफ्नो पीडा मात्रै सुनाउने, आफ्नो अभावको कुरा मात्रै बताउने, मलाई नै राम्रो गर्नुपर्छ, सबैले मलाई मान्नुपर्छ, म नै सबैभन्दा ठुलो मान्छे हुँ भनेर मपाइत्तो, आफूभन्दा अरूको मतलब नगर्ने स्वार्थी मानिसको जीवनमा सम्बन्ध लामो समयसम्म टिक्न सक्दैन। यो मैले तपाईँलाई धेरै पटक धेरै भिडियोमा भन्ने गरेको छु। हेर्नुहोस्, सम्बन्धको कुराकानी गरिराख्दाखेरि श्रीमान श्रीमती बीचको सम्बन्ध होस्, प्रेमी प्रेमिकाको बीचको सम्बन्ध होस्, परिवारको कुनै पनि सम्बन्ध होस्, त्यो सम्बन्धमा चाहिँ के हुन्छ भने ती व्यक्तिहरू जो सम्बन्धित व्यक्तिहरूको जब भावनालाई हामीले बुझ्ने कोसिस गर्दैनौँ, उनीहरूलाई सुन्न चाहँदैनौँ। श्रीमान श्रीमती बीचमा पनि कतिपय तपाईँ हामीले भेट्छौँ कि श्रीमानले जे चाहन्छ श्रीमतीले त्यही गरिदिनुपर्छ भन्ने भावना के, मैले जे भन्छु श्रीमतीले त्यही गरिदिनुपर्छ। श्रीमतीको कुनै पनि भावनालाई, श्रीमतीको कुनै पनि इच्छाहरूलाई, कहिले पनि रहरहरूलाई कदर नगर्ने के, यो चाहिँ एकदमै नराम्रो कुरा हो। हेर्नुहोस्, मान्छे हो, मान्छेको मन हुन्छ, मन कहिलेकाहीँ दुख्न सक्छ, बेसरी दुख्न सक्छ, सानो वचनले पनि मन टुट्न सक्छ, दुख्न सक्छ, कहिलेकाहीँ कोही प्रति गुनासो हुन सक्छ, कोही प्रतिको चित्त दुखाइ हुन सक्छ। त्यसकारणले सँगै बसेर श्रीमान श्रीमती तपाईँको सम्बन्धलाई अझ सुमधुर बनाउन चाहनुहुन्छ, कहिल्यै नबिग्रोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरू दुईजना बसेर के के छ त कमी कमजोरी, के के कुरामा सुधार गर्नुपर्ने देखिन्छ, के के गर्यो भने सम्बन्धलाई अझ राम्रो बनाउन सकिन्छ भनेर डिस्कस गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। ए मलाई ठिक छ भनेपछि अरू जेसुकै होस्, परिवारमा पनि सबै सदस्यको भावनालाई कदर गर्नु बुद्धिमानी हुन्छ। एउटा व्यक्तिलाई मात्रै खुसी बनाएर, एउटा व्यक्ति मात्रै खुसी भएर त्यो परिवार खुसी हुन सक्दैन। 6 जनाको परिवार छ, 2 जना खुसी छ, 4 जना दुखी छ भने त्यो परिवारलाई सुखी भन्न मिल्दैन। एउटा घरमा श्रीमान श्रीमती छ, श्रीमती सुखी छ, खुसी छ, श्रीमान दुखी भइराखेको छ श्रीमतीको कारणले भने त्यो परिवार पनि त्यसलाई दाम्पत्य जीवनलाई खुसियाली सुखी भन्न मिल्दैन। र श्रीमान खुसी छ, श्रीमती दुखी छ भने त्यो पनि राम्रो भएन। त्यसकारणले सबै खुसी हुन पर्यो के। एउटा घरमा भएको सदस्य सबै खुसी भयो भने न त्यो घर खुसी हुन्छ। कसैलाई चाहिँ एकदम पीडाले ठुलो भारीले थिचिरहेको छ, मन दुखिराखेको छ, एक किसिमको पीडा उनीहरूलाई छ भने त्यहाँ सम्बन्ध कसरी सुमधुर हुन्छ? अरूलाई सुन्ने प्रयास गरौँ, अरूलाई बुझ्ने प्रयास गरौँ। जबसम्म अरूलाई सुन्ने र अरूलाई बुझ्ने प्रयास गरिँदैन, जीवनमा कुनै पनि सम्बन्ध राम्रो र सुमधुर अवश्य पनि बन्न सक्दैन। मैले तपाईँलाई धेरै भिडियोमा भन्ने गरेको छु। अझ श्रीमान श्रीमतीकै कुरा जोड्ने हो भने यो कस्तो भने श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ एक रथको दुई पाङ्ग्रा जस्तो हो भनिन्छ। एउटा रथको एउटा पाङ्ग्रा बिग्रियो भने त्यो रथ कसरी अगाडि बढ्न सक्छ भनेको जस्तै एक हातले ताली बज्दैन, एक ओहोरो रोटी पाक्दैन भनिन्छ नि। त्यसकारणले सबैको भावनालाई बुझेर जीवनमा अगाडि बढौँ भन्दै आजको यो श्रृङ्खलाबाट मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै एउटा कुरा भन्छु, अरुलाई सुन्ने गरौँ है त।